नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। प्रतिनिधि सभातर्फ 43 सिटको मत परिणाम सार्वजनिक हुँदा वाम गठबन्धनको लहर। एमाले 26 क्षेत्रमा विजयी सहित अग्र स्थानमा, माओवादी केन्द्र 9 तथा नेपाली काँग्रेस 6 स्थानमा विजयी। लोकतान्त्रिक गठबन्धन बनाएर चुनावी मैदानमा होमिएको काँग्रेस चुनावी नतिजाले निराश, साख जोगाउनै धौधौ। 2 नम्बर प्रदेशमा राजपा र फोरम भने बलियो स्थितिमा। विभिन्न दलका प्रभावशाली नेताहरू आफ्ना प्रतिद्वन्दीसँग पराजित। मतगणना जारी रहेका अधिकांश ठाउँमा प्रभावशाली नेताहरू पछाडि। कंगोमा विद्रोही समूहको आक्रमणमा परी 15 जना राष्ट्रसंघीय शान्ति सैनिकको मृत्यु। राष्ट्रसंघका महासचिव गुटेरेसद्वारा घटनाको भर्त्सना। र ठमेल ओपन राष्ट्रिय टेनिस प्रतियोगिताको पुरुषतर्फको उपाधि शान्टो श्रेष्ठले जिते, महिलातर्फ नविता श्रेष्ठ च्याम्पियन। प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको पछिल्लो मत परिणाममा वाम गठबन्धन अग्रस्थानमा विजयी भएको छ। अहिलेसम्मको परिणाम अनुसार एमाले सबैभन्दा धेरै स्थानमा जितेको छ भने माओवादी केन्द्र दोस्रो स्थानमा छ। नेपाली कंग्रेसको नतिजा निराशाजनक छ। कंग्रेसका केही प्रभावशाली नेताहरू पनि पराजित भएका छन्। जारी मतगणना पनि वाम गठबन्धन अगाडि देखिएको छ। प्रतिनिधि सभातर्फ अहिलेसम्म 43 सिटको मत परिणाम सार्वजनिक भएको छ। त्यसमध्ये नेकपा एमाले 26 निर्वाचन क्षेत्रमा विजयी भएर अग्रस्थानमा रहेको छ। यसैगरी माओवादी केन्द्र 9, नेपाली काँग्रेस 6, नयाँ शक्ति पार्टी 1 र स्वतन्त्र उम्मेद्वार 1 स्थानमा विजयी भएका छन्। पछिल्लो मत परिणाम अनुसार गोर्खा क्षेत्र नम्बर 2 मा लोकतान्त्रिक गठबन्धनबाट नयाँ शक्ति पार्टीका उम्मेद्वार बाबुराम भट्टराईले 31,807 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका नारायण काजी श्रेष्ठले 24,933 मत प्राप्त गर्नुभयो। यता काठमाडौँ 7मा नेकपा एमालेका रामवीर मानन्धर 18,102 मत सहित विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी राप्रपाका विक्रम बहादुर थापाले 10,079 मत प्राप्त गर्नुभयो। कास्की क्षेत्र नम्बर 2 मा एमालेका रविन्द्र अधिकारी 27,207 मत ल्याएर विजयी हुनुभएको छ। काठमाडौँ 2 मा नेकपा एमालेका उम्मेद्वार माधव कुमार नेपालले कंग्रेसका दीपक कुइकेललाई पराजित गर्दै जीत हात पार्नु भएको छ। नेपालले 27,366 मत प्राप्त गर्नुभयो। उता मोरङको क्षेत्र नम्बर 5 मा माओवादी केन्द्रका शिवकुमार मण्डलले 22,945 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी नेपाली कंग्रेसका अमृत कुमार अर्यालले 19,153 मत ल्याउनु भएको छ। बैतडीमा एमालेका दामोदर भण्डारी 29,524 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका नरबहादुर चन्दले 28,291 मत ल्याउनु भएको छ। मोरङ क्षेत्र नम्बर 4 मा कंग्रेस उम्मेद्वार महेश आचार्यलाई पराजित गर्दै माओवादी केन्द्रका अमनलाल मोदी विजयी हुनुभएको छ। मोदीले 33,529 मत पाउँदा आचार्यले 26,800 मत पाउनु भएको छ। यस्तै सोलुखुम्बुमा माओवादी केन्द्रका हेमकुमार राई 20,747 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका बलबहादुर केसीले 7,294 मत पाउनुभयो। यस्तै मोरङ क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका मिनेन्द्र रिजाल 35,819 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी एमालेका ऋषिकेश पोखरेलले 34,014 मत प्राप्त गर्नुभएको छ। उता दोलखामा एमालेका पार्वत गुरुङ 55,954 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका रुद्रबहादुर खड्काले 25,801 मत प्राप्त गर्नुभएको छ। यसैगरी पाँचथरबाट एमालेका वसन्त कुमार नेमुवाङ 38,641 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका भीष्मराज आङदाम्बेले 28,025 मत ल्याउनु भएको छ। धादिङ 2 मा एमालेका खेम लोहनी 36,253 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका दिलमान पाखरेनले 35,614 मत ल्याउनुभयो। यस्तै सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा एमालेका शेरबहादुर तामाङ 38,401 मतसहित विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्दी राप्रपा प्रजातान्त्रिकका पशुपति शमशेर राणाले 30,369 मत पाउनु भएको छ। सिन्धुपाल्चोकमा माओवादी केन्द्रका अग्निप्रसाद सापकोटा 40,504 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी संचार मन्त्री मोहन बहादुर बस्नेतले 29,758 मत प्राप्त गर्नुभएको छ। यस्तै मोरङ क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेद्वार घनश्याम खतिवड़ा विजयी हुनुभएको छ।
नेपाली कंग्रेसका डिक बहादुर लिम्बुले 31,436 मत प्राप्त गर्नुभयो। यस्तै ओखलढुङ्गामा नेकपा एमालेका यज्ञ बहादुर सुनुवार विजयी हुनुभएको छ। उहाँ 32,580 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका रामहरि खतिवड़ाले 27,327 मत प्राप्त गर्नुभयो। मोरङ क्षेत्र नम्बर 6 मा नेकपा एमालेका लालबाबु पण्डित विजयी हुनुभएको छ। उहाँले 33,941 मत सहित विजयी हुनुभएको हो। माफ गर्नुहोला, उहाँको निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका शेखर कोइरालाले 33,266 मत प्राप्त गर्नुभएको छ। मोरङ क्षेत्र नम्बर 3 बाट नेकपा एमालेका नेता भानुभक्त ढकालले 42,413 मत सहित विजयी हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका सुनिल कुमार शर्माले 40,503 मत प्राप्त गर्नुभयो। धादिङ क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका भूमि प्रसाद त्रिपाठी 49,121 मत सहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका विश्वप्रसाद अर्यालले 21,968 मत प्राप्त गर्नुभयो। जाजरकोटमा माओवादी केन्द्रका शक्तिबहादुर बस्नेत 32,281 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी कंग्रेसका राजीव विक्रम शाहले 23,289 मत पाउनुभयो। बागलुङ क्षेत्र नम्बर 1 मा नेकपा एमालेका सूर्य पाठक 33,655 मत प्राप्त गरी विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसकी चम्पा देवी खड्काले 20,616 मत ल्याउनुभयो। यस्तै बागलुङ क्षेत्र नम्बर 2 बाट माओवादी केन्द्रका देवेन्द्र पौडेल 28,827 मतले विजय हुनुभएको छ। यसबीचमा हाम्रा संवाददाता नवराज पाण्डे काठमाडौँको राष्ट्रिय सभागृहबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। पाण्डेजी, त्यहाँको मत परिणाम मतगणना भइरहेको छ, मत परिणाम आउने क्रम जारी छ। त्यसअघि म यहाँलाई यहाँबाट बुझ्न चाहन्छु कि तपाईँले समाचार सङ्कलनको क्रममा, रिपोर्टिङका क्रममा विभिन्न राजनैतिक विश्लेषकहरूसँग पनि अन्तर्क्रिया गर्नुभएको होला। जसरी देशभर वाम एउटा लहर देखिएको छ, वाम गठबन्धनका उम्मेद्वारहरू विजयी हुने र अग्र स्थानमा रहने क्रम बढी देखिएको छ, यसलाई राजनैतिक विश्लेषकहरूले कसरी लिएका छन्?
विकासजी, म यति बेला काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमध्ये 1 देखि 4 सम्मको मतगणना भएको स्थल राष्ट्रिय सभागृह परिसरमा छु र देशव्यापी नै जसरी पछिल्लो मत परिणामहरू सार्वजनिक भएका छन्, खास गरी संयुक्त लोकतान्त्रिक गठबन्धन र संयुक्त वाम गठबन्धनको तर्फबाट प्राप्त नतिजा अनुसार वाम गठबन्धनले एउटा जुन हिसाबले नतिजाहरू आइरहेको छ, यसले के देखाउँछ भने पछिल्लो समय राजनीतिक ध्रुवमा एउटा नयाँ तरङ्ग पनि ल्याएको छ। खास गरी संसदमा यस अघि रहेको दोस्रो र तेस्रो दलहरू मिलेर बनेको एउटा नयाँ शक्तिको रूपमा रहेको वाम गठबन्धनले देशव्यापी नै चुनावी माहौल आफ्नो पक्षमा पार्न सफल भएको छ। यसले एउटा नयाँ राजनीतिमा तरङ्ग मात्रै होइन, एउटा जनतालाई राजनीतिक स्थायित्व र विकास र समृद्धि मार्फत अब देश स्थायित्वतर्फ जान्छ कि भन्ने एउटा अपेक्षा पनि सञ्चार भएको छ। यद्यपि यसलाई अर्को पक्षहरूले मान्न स्वीकार गरेको छैन।
नवराजजी, सटिक रूपमा वाम गठबन्धनले त्यस्तो के करिश्मा गर्यो र यो एउटा लहर जस्तो ल्याएको छ?
पछिल्लो समय वाम गठबन्धनको प्राप्त मत परिणाम भने दुईवटा दलहरूको एकीकरण वा दुईवटा दलहरूको संयुक्त चुनावी तालमेल नै हो। विकासजी, यसअघि म काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 देखि 4 सम्म प्रतिनिधि सभाको जसरी मत परिणामहरू सार्वजनिक भइसकेका छन्, यसमा प्रदेश सभाको मत परिणामहरू सार्वजनिक हुने क्रममा रहेका छन्। खास गरी काठमाडौँका प्रदेश सभाहरूको चुनावी नतिजा रोचक पनि देखिँदै आएको छ। काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली काँग्रेस र नेकपा एमालेका एक एक प्रदेश जितेका छन् भने 3 मा पनि त्यस्तै रहेको छ। 4 को पनि नतिजा अहिलेसम्मको अवस्था त्यस्तै छ। यहीबीच मसँग काठमाडौँका निर्वाचन अधिकृत हरिप्रसाद रेग्मी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
Thank you.
कसरी चलिरहेछन् प्रदेश सभाको मतगणना जारी छ, प्रतिनिधि सभाको सम्पन्न पनि गर्नुभएको छ 1 देखि 4 सम्म। अन्य क्षेत्रका तुलनामा काठमाडौँका मतगणनाहरूको अवस्थाबारे अलिकति जानकारी गराइदिनुहोस् न।
विशेष गरी यो अहिलेको चाहिँ मतपेटिकाहरू चाहिँ चार प्रकृतिको चाहिँ हामीले चाहिँ स्टोर गर्नुपर्ने हुन्छ। समानुपातिक, त्यसपछि चाहिँ प्रत्यक्षको प्रतिनिधि सभा, त्यसपछि चाहिँ प्रदेश 1 र प्रदेश 2 गरेर हामीले चार ठाउँमा स्टोरेज गर्नुपर्ने र चाहिँ गन्दाखेरि चाहिँ मतगणना चाहिँ सुरु गर्दाखेरि चाहिँ प्रतिनिधि सभाको चाहिँ पहिला प्रदेश 1 र प्रदेश 2 को हिसाबले र त्यसपछि अन्तमा चाहिँ समानुपातिको चाहिँ मतगणना गर्ने चाहिँ नियम चाहिँ यहाँ छ। यसै क्रममा चाहिँ हामीले सँगसँगै चाहिँ स्थानले भ्याएको भए प्रतिनिधि सभा र प्रदेश 1 र 2 चाहिँ हामीले तीनवटा चाहिँ सँगसँगै चाहिँ लिएर जान सक्ने थियौँ। तर स्थान नभएको कारणले अब उम्मेदवार र राजनीतिक दल धेरै भएको कारणले उहाँहरूका चाहिँ प्रतिनिधिहरू राख्नुपर्ने र चाहिँ कर्मचारी बस्नुपर्ने र चाहिँ मतपेटिकाहरू चाहिँ फुकाउनु पर्ने, दुईटा मत केन्द्रका चाहिँ मिसाएर चाहिँ मतगणना गर्नुपर्ने चाहिँ कानुनी चाहिँ प्रावधानका कारणले गर्दाखेरि पनि त्यो चाहिँ शीघ्र चाहिँ हामीले नतिजा दिन अथवा चाहिँ एकैचोटि।
यद्यपि काठमाडौँका अधिकांश प्रतिनिधि सभाको उम्मेद्वारहरूको चयन भइसकेको छ, खास गरी 5 बाहेक प्रदेश सभाको मतगणना जारी छ। कस्तो अनुभव गरिराख्नु भएको छ? यसअघि पनि स्थानीय तहको निर्वाचनको मत परिणाम, मतगणनाको अनुभव पनि तपाईँले देख्नुभयो होला, भोग्नुभयो होला। अहिलेको अवस्था के छ? मतबदरको क्रम स्थानीय तहमा निकै बढी थियो, यसपटक कस्तो अवस्था पाउनु भएको छ यहाँले?
म स्थानीय तहको निर्वाचनमा गोदावरी नगरपालिकाको निर्वाचन अधिकृत थिएँ। त्यो बेला चाहिँ अब मतगणनाको प्रक्रिया अत्यन्तै जटिल थियो, यहाँहरू सबैले महसुस गर्नुभएको थियो। यो चाहिँ निर्वाचन आयोग अथवा निर्वाचन अधिकृतहरूले चाहिँ यो मत परिणाम चाहिँ निकाल्न किन यति चाहिँ विलम्ब गरेको, के कारणले चाहिँ यसरी चाहिँ मतगणनामा चाहिँ निकै चाहिँ जनताको चाहिँ एउटा चाहिँ चाहना उत्सुकता चाहिँ विपरीत चाहिँ निर्वाचन आयोग अथवा निर्वाचन अधिकृतहरूले चाहिँ किन काम गर्न नसकेको भन्ने हिसाबको जुन मेसेज थियो त्यसलाई हामी अहिले चाहिँ व्यवस्थित हिसाबले अगाडि बढाउन सक्ने चाहिँ स्थितिमा चाहिँ पुगेको भन्ने लाग्छ। जस्तै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 कै कुरा गर्दाखेरि मैले हिजो बिहान 9 बजेबाट 10 बजेबाट चाहिँ सुरु भएको हाम्रो काउन्टिङ, त्यसमा चाहिँ हामीले आज बिहान 5 बजे चाहिँ प्रतिनिधि सभाको प्रत्यक्षतर्फको चाहिँ हामीले चाहिँ परिणाम निकालिसकेका छौँ र त्यसको चाहिँ परिणाम चाहिँ यहाँहरू सबैलाई थाहा छ। र अब यो प्रदेश सभाहरूको चाहिँ मतगणनाको क्रम चाहिँ जारी छ। त्यसमध्ये चाहिँ प्रदेश सभा 1 को चाहिँ हामीले मत परिणाम पनि हामीले सार्वजनिक गरिसकेका छौँ, यहाँहरूले थाहा पाइसक्नु भएको होला। र प्रदेश सभा 2 को चाहिँ हाम्रो चाहिँ मत परिणाम चाहिँ मतगणनाको चाहिँ प्रक्रिया अन्तिम चरणमा पुगेको छ र यो अन्तिम चरणमा पुगेको हुनाले हामीले आधी घण्टा अथवा 1 घण्टाभित्र सम्पूर्ण चाहिँ प्रत्यक्षतर्फको चाहिँ मत परिणाम दिन चाहिँ हामी चाहिँ सक्छौँ।
यो काठमाडौँ क्षेत्र नम्बर 4 को कुरा भयो, समग्र काठमाडौँको प्रतिनिधि सभा प्रदेश सभाको सबै रिजल्टहरू कहिलेसम्म आइपुग्छ? खास गरी प्रतिनिधि सभा त एउटा मात्रै बाँकी छ, प्रदेश सभाहरूको अधिकांश बाँकी छन्, ती चाहिँ सबै परिणामहरू आउन कति समय के अनुमान गर्न सकिन्छ?
यो मतगणनाको प्रक्रियामा अहिले चाहिँ खास गरी के हो भनेदेखि चाहिँ भने उम्मेद्वार चयन भइसकेपछि मतपत्र छापेको कारणले मतपत्रहरू सानो चाहिँ आकारमा हुँदा मतगणना प्रक्रियामा चाहिँ जुन स्थानीय तहमा जस्तो अहिले विलम्ब हुँदैन। तर यसो भन्दैमा चाहिँ सबै स्थानमा सबै ठाउँमा चाहिँ मतगणना चाहिँ त्यो के केही टाइममा सर्टेन समयमै सकिन्छ भन्ने पनि छैन, किनभने हामी राजनीतिक दल, उम्मेद्वार र उहाँहरूका प्रतिनिधिहरू र अब रुल र लसँग चाहिँ कर्मचारीहरूले चाहिँ व्यवहार गर्नुपर्ने हुँदा त्यो कुराहरूको हकमा उहाँहरूका विमति चाहिँ कहिलेकाहीँ आफ्नो मत त्यो जुन मत सङ्केत गरिएको चिजलाई आफ्नोमा चाहिँ गनिदियोस् भन्ने उहाँहरूको चाहनाको कारणले अथवा चाहिँ प्रक्रियागत विषयहरूमा चाहिँ उहाँहरूले केही विमतिहरू राख्नुहुन्छ, त्यो विमतिमा चाहिँ सहमति ल्याएर चाहिँ फेरि चाहिँ त्यो मतगणनालाई चाहिँ फेरि प्रक्रियामा निरन्तरता लाने सन्दर्भमा चाहिँ कहिलेकाहीँ बिचमा रोकिने चाहिँ कारणले हामीले चाहिँ अपेक्षा गरे अनुसारको सर्टेन समयमै चाहिँ सर्टेन चाहिँ यति चाहिँ मत गणना हुन सक्छ भन्ने हिसाबले कहिलेकाहीँ अनुमान गर्दा चाहिँ हामीले त्यो खालको चाहिँ एक्ज्याक्ट भन्न नसके पनि यो खालको चाहिँ प्रत्यक्षतर्फको मतगणना हामीले अपेक्षा गरे अनुसार नै निस्किन्छ सबैतिर भन्ने हाम्रो चाहिँ बुझाइ।
अर्को सँगसँगै जोडिएको यो प्रदेश सभा र प्रतिनिधि सभाको समानुपातिको मतपत्र एउटैमा दुईटा खण्ड बनाइएको छ, यसको काउन्टीमा त्यस्ता केही समस्याहरू वा यसमा चाहिँ तपाईँहरूले कस्तो अनुमान गर्नुभएको छ, कतिको सहज हुन्छ यी एउटै मतपत्रमा दुईटा खण्डको गणना गर्नलाई?
अवश्यमेव यसमा चाहिँ के छ भनेदेखि चाहिँ भने प्रत्यक्षतर्फका मतपत्रहरू जति चाहिँ सानो साइजका छन् तिनलाई चाहिँ हामीले चाहिँ मतगणनाको चाहिँ प्रोसेसमा ल्याउँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै सजिलो हुन्छ। तर यो समानुपातिको मतपत्रमा चाहिँ 88वटा निर्वाचन चिन्हहरू छन्, ती चिन्हमध्ये कुनैमा पनि मत सङ्केत गरेको हुन सक्छ, कुनै मतदाताले दुई ठाउँमा गरेको छ कि भनेर चाहिँ आँखा डुलाइ डुलाइ प्रत्येक मत चिन्हमा चाहिँ पुर्याउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ थोरै चिन्हहरूमा आँखा पुर्याउनु र धेरै चिन्हहरूमा आँखा पुर्याउनु पर्दाखेरि स्वाभाविक रूपमा चाहिँ समय त लाग्छ नै। त्यसैमा पनि फेरि चाहिँ एउटै मतपत्रको चाहिँ कागजमा चाहिँ दुईवटा खण्ड छ, माथि प्रतिनिधि सभा सदस्यको चाहिँ चिन्हहरू छन् भने त त्यसै पेपरमा चाहिँ तलपट्टि चाहिँ अर्को खण्डमा चाहिँ प्रदेश सभाका सदस्यहरूको चाहिँ निर्वाचन चिन्हहरू छन्। यी कारणले गर्दा अवश्यमेव तल्लो र उपल्लो चाहिँ दुवै खण्डका मतपत्रहरू चाहिँ गन्ने क्रममा चाहिँ र धेरै चिन्हहरूमा आँखा पुर्याउनु पर्ने भएको कारणले
यसमा केही समय लाग्छ।
केही समय लाग्छ, केही बढी लाग्छ यसमा।
सँगसँगै मैले यहाँबाट जान्न खोजेको अहिले मतगणना स्थललाई तपाईँहरूले तार बार त्यो नेट सहित राख्नु भएको छ, केही हाम्रा अनुभवहरू पनि रहे यसअघिको चुनावमा, यसपटक तपाईँहरूले त्यस्तो केही अनुभव गर्नु पर्यो वा सम्भावित दुर्घटना रोक्न पहिले नै आयोग वा निर्वाचन अधिकृतहरू सक्षम देखिनुभयो?
अब यो कुनै पनि मानिसका लागि चाहिँ एउटा घटना परिवेश विगत नै चाहिँ ले चाहिँ अब भविष्यलाई चाहिँ डोराउने नै हो।
विगतका केही घटनाहरूले हामीलाई चाहिँ अवश्य पनि चाहिँ मतगणना स्थलमा चाहिँ सम्पूर्ण त्यत्रो चाहिँ राज्यले खर्च गरेर आइसकेको जनमतलाई जोगाउने र त्यसलाई चाहिँ सही चाहिँ सत्य तथ्य चाहिँ परिणाम जनतालाई चाहिँ दिने जुन उद्देश्यबाट चाहिँ भएका यी हरेक क्रियाकलापहरू निर्वाचनका होल प्रोसेसका प्रक्रियाहरू छन्, त्यसमध्येको त्यो प्रक्रियालाई जोगाएर चाहिँ सही जनमत चाहिँ हामीले जनसमक्ष लैजानुपर्ने भएको हुनाले त्यसलाई चाहिँ त्यो स्टेजमा चाहिँ किन चाहिँ व्यवधान आउँछ कि त्यसलाई सतर्कता चाहिँ अपनाउन नै चाहिँ उचित हुन्छ भन्ने उद्देश्यले चाहिँ अहिले अधिकांश देशैभरिका चाहिँ मतगणना स्थलहरूमा यहाँले देख्नुभयो होला। अब कोहीले केही प्रकृतिका राखेका होलान्, कोहीले केही प्रकृतिका राखेका होलान्, तर छेकबारहरू चाहिँ सबै ठाउँमा राखिएको यहाँले देख्नुभएको होला।
जनताले आफ्नो भाग्य र देशको भविष्य रोज्नका लागि उम्मेद्वार जुन मत संकेत गरेका छन् ती तपाईँहरूले सार्वजनिक गर्दै हुनुहुन्छ। यस कार्यमा तपाईँहरूलाई सफलता मिलोस् र कतिपय अवस्था पनि सार्वजनिक भइसकेका छन्। शुभकामना छ।
यहाँहरूले पनि हाम्रो चाहिँ जुन एउटा मतगणना प्रक्रियामा निर्वाचन अधिकृतले चाहिँ रात दिन साँझ चाहिँ बसेर खटेर चाहिँ काम गर्नुपर्दाका हाम्रा बाध्यता व्यवस्थाहरूलाई चाहिँ बुझिदिनुहुनेछ। हाम्रो अपेक्षा भनेको छिटोभन्दा छिटो जनताले चाहिँ त्यो जनमतको चाहिँ परिणामको चाहिँ थाहा पाउन सकोस् भन्ने हाम्रो चाहिँ चिन्ता छ र यहाँहरूले यो मेसेज चाहिँ पुर्याइदिएर चाहिँ जनसमक्ष पुर्याइदिनु भएकोमा कान्तिपुर टेलिभिजनलाई हार्दिक हार्दिक धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँका मतदान निर्वाचन अधिकृत हरि रेग्मी। र विकासजी, यससँगै मसँग काठमाडौँ निर्वाचन क्षेत्र नम्बर प्रदेश सभा ख को पछिल्लो ताजा मत परिणाम पनि छ। यसमा नेपाली कंग्रेस का साधुराम खड्काले 6421 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका कुसुम कार्कीले 9276 मत प्राप्त गरी अग्रस्थानमा हुनुहुन्छ र विवेकशील साझा पार्टीका मधुसूदन कार्कीले 1229 मत प्राप्त गर्नुभएको छ। विकास, पछिल्लो समय हामीले के देखेका छौँ भने काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 देखि 4 सम्मका अधिकांश 2 को मतगणना कार्य भर्खरै सुरु भएको हुनाले प्रारम्भिक मत परिणाम पनि सार्वजनिक भएको छैन। तथापि काठमाडौँ 1, 3 र 4 मा चाहिँ हरेक प्रदेश सभामा एउटा नेपाली काँग्रेस, एउटा नेकपा माओवादी केन्द्र पनि हुनुहुन्छ एकजना र एउटा दुईटा वाम र लोकतान्त्रिक गठबन्धनले एक एकजना जितेको परिणाम छ र काठमाडौँको 5 बाहेक अन्य सम्पूर्ण 9वटा क्षेत्रको अन्तिम मत परिणाम पनि सार्वजनिक भइसकेको छ। विकासजी,
यो जुन पद्धति लागू हुँदैछ, शासन व्यवस्था लागू हुँदैछ, नेपाल र नेपालीका लागि यो एउटा बिल्कुलै नयाँ शासन प्रणाली हो र सबै यसमा अभ्यस्त भइसकेका छैनन्। हामी अलिकति बताउन सक्छौँ कि यसअघि प्रजातान्त्रिक व्यवस्था अन्तर्गत रहेका प्रतिनिधि सभा र अब लोकतान्त्रिक व्यवस्थामा जुन हामीले संघीय व्यवस्था लागू गरिरहेका छौँ, अभ्यास गरिरहेका छौँ, यसमा प्रतिनिधि सभा र सँगै दोस्रो तहमा प्रदेश सभा पनि हुनेछ। ती सभाहरूले के कस्ता काम गर्नेछन्, अघिल्ला प्रतिनिधि सभा र यसपटकको प्रतिनिधि सभामा के भिन्नता छन्?
विकासजी, पक्कै पनि यो संविधान कार्यान्वयनका लागि भएको निर्वाचनले मात्र महत्त्वपूर्ण होइन। यो नेपालको संसदीय अभ्यासमा नयाँ एउटा स्वरूप पनि अपनाइएको छ। प्रदेश र प्रतिनिधि सभाको जसरी नयाँ हामी अभ्यास गरिरहेका छौँ, यसले प्रतिनिधि सभाको सन्दर्भमा यसका केही क्षेत्राधिकारहरू, केही अधिकार, यसका काम कर्तव्यहरू निश्चित संविधानमा उल्लेख भएको अनुसार लामो समयदेखि एउटा अभ्यस्त भएका छौँ। यसमा केही विशेष नयाँ कुरा छैन। खास गरी प्रदेश सभाको सवालमा यसको गठन, यसको प्रदेश प्रमुख, अहिले जसरी प्रदेश र प्रदेश सभाको राजधानी तोकिएको छैन, प्रदेश प्रमुखको कुनै व्यवस्था गरिएको छैन। यद्यपि निर्वाचन भइसक्दा पनि दलहरूले अब हाम्रो सम्भावित प्रदेश प्रमुख यो भनेर स्पष्ट रूपमा सार्वजनिक गरिसकेको छैन। यसरी हेर्दा एउटा अन्यलता कायम देखिन्छ, अन्यलता सृजना भएको देखिन्छ। आम जनता, आम मतदाता, स्वतन्त्र विश्लेषकमा मात्र होइन, यो स्वयं प्रदेश सभामा निर्वाचित सभासद वा सांसदहरूको पनि एउटा अनभिज्ञता, अब कसरी काम गर्ने, कहाँ हुन्छ प्रदेश राजधानी, के हुन्छ क्षेत्राधिकार, के हुन्छ, कतिसम्म स्रोत साधन हुन्छ, यसका आर्थिक व्यवस्थापन के हुन्छ, कर्मचारी व्यवस्थापनका सन्दर्भहरू के के हुन सक्छन् भन्ने विषयमा पनि अन्यलता कायमै छ।
पक्कै पनि नवराजलाई अलिकति सरलीकृत गर्दै भन्न सकिन्छ कि अब केही दिनमा प्रदेश सभाका सांसदहरू प्रदेश सभाका लागि भेला हुनेछन्।
तथापि
यसको व्यवस्थापन कसरी गर्नेछ, सरकारले त्यसको व्यवस्था कसरी गर्ने तयारी गरेको छ, केही तपाईँलाई जानकारी छ?
विकासशी संविधानमा उल्लेख भएअनुसार प्रदेशसभाका केही निश्चित क्षेत्राधिकारहरू, यसका काम कर्तव्य र अधिकारहरू तोकिएका छन्। तथापि मैले संरचनाको हिसाबले अहिले जुन हिसाबले विकास भइसक्नु पर्थ्यो त्यो भएको छैन। प्रदेशको राजधानी, प्रदेशका संरचनाहरू जसरी विकास नभइसकेको सन्दर्भमा स्वयं प्रदेशसभामा जित्ने सांसदहरू अन्यल देखिएको हामीले अनुभव आज दिउँसो गर्यौं, त्यही तपाईँलाई मैले सुनाएको विकासजी।
र अब हामी लेम्यान मिडल क्लासका म्यानहरूको प्रतिक्रियातर्फ जाउँ कि अब देश यो संरचनामा आइसक्दाखेरि, सङ्घीय संरचनामा आइसक्दाखेरि आफूले छानेका, आफूले छनौट गरेका प्रतिनिधिहरूले नै विकास र निर्माणका अब योजनाहरू बनाउनेछन्। यसमा उनीहरूको प्रतिक्रिया र सँगै पछिल्लो पटक वाम गठबन्धनको जुन लहर देखिएको छ त्यसप्रति यो गठबन्धन सँगै लोकतान्त्रिक गठबन्धन उनीहरूको सहकार्य, यी यावत विषयलाई, राजनैतिक विषयहरूलाई लेम्यानको दृष्टिकोणबाट कसरी व्याख्या गरेका छन् उनीहरूले?
विकासजी, आम सर्वसाधारणहरू यति धेरै उत्साही छन्। संविधान लामो समयको प्रतीक्षापछि संविधान सभाबाट संविधान जारी हुनु आफैमा एउटा ऐतिहासिक र महत्त्वपूर्ण उपलब्धि हो नेपालको सन्दर्भमा। सँगसँगै नेपालमा संविधान जारी भएसँगै हुन यो सम्पन्न भएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन जुन दुई चरणमा भयो, एकैपटक मतगणना भएर मत परिणामहरू सार्वजनिक हुने अवस्थामा देखिएको छ। तथापि यसको एउटा संकेत, एउटा रेसियो देखिएको छ। यो लोकतान्त्रिक र वाम गठबन्धन दुईटा खेमा बनेर चुनावी मैदानमा रहेका दलहरूले एउटा पछिल्लो मत परिणामले संकेत देखिसकेको छ। वाम गठबन्धनको जुन एउटा अग्रता कायम रहेको हामीले देख्न सक्छौँ। अधिकांश स्थानमा उनीहरू विजयी भएका छन्, अग्रताको रेसियो पनि त्यस्तै छ। यस हिसाबले हेर्दाखेरि अब आम जनताले दुईटा हिसाबले सोचिरहेको जस्तो लाग्छ। खास गरी उहाँहरूका प्रतिक्रियाहरू सुन्दाखेरि अब एउटा कम्युनिस्ट शासन वा कम्युनिस्ट व्यवस्था वा कम्युनिस्ट राजनीतिक दल र कम्युनिस्ट विचारधाराबाट प्रेरित भएका दलहरूले शासन व्यवस्था लिँदाखेरि त्यसलाई कसरी अगाडि बढाउनु छन्, नेपालका मूल मान्यताहरू, लोकतन्त्रका समाजवादका कुराहरू कसरी अगाडि बढाउँछन् भन्ने एउटा चौतर्फी चासोको विषय पनि बनेको छ। तथापि लामो समय हाम्रा राजनीतिक दलहरू विभिन्न खेमामा विभिन्न दलहरूबीच एकीकृत भएर शासन गरेको, राज्य सञ्चालनको बागडोर सम्हालेको हिसाबले दलहरूमा अब एउटा कित्ताकाट भन्दा पनि सहमति, सहकार्य र देश हितलाई मूल प्राथमिकतामा राखेर अघि बढोस् भन्ने आम जनता सर्वसाधारणहरूको आकांक्षा पनि छ, शुभकामना पनि उनीहरूले त्यही हिसाबले दिएका छन्।
हस्, धन्यवाद।
विकासजी।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नवराज पाण्डे, काठमाडौँको राष्ट्रिय सभागृहबाट प्रत्यक्ष रूपमा त्यहाँका निर्वाचनका गतिविधिबारे जानकारी गराउँदै हुनुहुन्थ्यो।
विभिन्न जिल्लाबाट हामीले हाम्रा संवाददाताहरूसँग प्रत्यक्ष सम्पर्क गरेर ती जिल्लाहरूमा के कसरी मत परिणाम अगाडि आइरहेका छन् भन्ने बारे जानकारी लिइरहेका छौं। विभिन्न जिल्लामा अहिले पनि प्रतिनिधि सभा र प्रदेश सभाको मतगणना जारी रहेको छ। अहिलेसम्म प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 42वटा सिटको मत परिणाम आइसकेको छ। अब भने 123वटा सिटका लागि विभिन्न जिल्लामा तीव्र प्रतिस्पर्धा भइरहेको छ। यसबीचमा हामी काठमाडौँबाट मोरङको विराटनगरतर्फ लाग्दैछौँ। विराटनगरबाट हाम्रा संवाददाता महाप्रसाद खतिवड़ा हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। महाप्रसादजी, मोरङको मत परिणामको पछिल्लो अपडेट गराउनुहोस् हामीलाई।
हजुर, अहिले मोरङमा चाहिँ प्रतिनिधि सभाको 6वटै निर्वाचन क्षेत्रको मतगणना चाहिँ सकिएको छ। त्यसमा जसमध्ये 5वटा वाम मोर्चा वाम गठबन्धनले
काङ्ग्रेसका डाक्टर मिनेन्द्र रिजालले 35,819 मत ल्याएर विजय प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी एमालेका ऋषिकेश पोखरेलले 34,014 मत प्राप्त गर्नुभएको थियो। त्यसै गरी क्षेत्र नम्बर 1 मा नेकपा एमालेका घनश्याम खतिवड़ाले 37,524 मत ल्याएर विजय प्राप्त गर्नुभयो।
मोरङ क्षेत्र नम्बर 6 अन्तर्गत प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र 2 को हालसम्म मतगणना भएको नतिजा यस प्रकार छ।
निकटतम प्रतिद्वन्द्वी लिम्बूले 31,400 मत प्राप्त गर्नुभएको थियो। त्यसै गरी क्षेत्र नम्बर 3 मा पनि नेकपा एमालेको भानुभक्त ढकालले 42,413 मत ल्याएर विजय प्राप्त गर्नुभयो।
जम्मा गणना गरेको मत 24,873, कुल सदर मत 23,540, कुल बगर मत 1,333, जसमध्ये
निकटतम प्रतिद्वन्द्वी सुनिल शर्मा नेपाली काङ्ग्रेसले 40,506 मत प्राप्त गर्नुभएको थियो। त्यसै गरी निर्वाचन क्षेत्र नम्बर 4 नेकपा माओवादी केन्द्रका अमनलाल मोदीले 33,529 मत ल्याएर विजय प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी महेश आचार्यले 26,800 मत ल्याउनु भएको थियो।
विरोध चिन्हमा केदार कार्की नेपाली काङ्ग्रेस 9,626, सूर्य रमेश प्रसाद पोखरेल नेपाल कम्युनिस्ट पार्टी एमाले 7,115,
त्यसै गरी क्षेत्र नम्बर 5 मा पनि नेकपा माओवादी केन्द्रका शिवकुमार महतोले 22,945 मत ल्याएर विजय प्राप्त गर्नुभएको थियो भने नेपाली काङ्ग्रेसका अमृत कुमार अर्यालले 19,156 मत ल्याउनु भयो।
दाई भोलामान कार्की राष्ट्रिय प्रजातन्त्र पार्टी 283,
त्यसै गरी
झापा यदुवंश शाह हलवाई राष्ट्रिय जनता पार्टी 1,027, हातले समातेको पछाल श्याम कुमार तामाङ सङ्घीय समाजवादी फोरम नेपाल 4,360, देब्रे आँखा त्रिलोचन गौतम प्रजाशक्ति पार्टी नेपाल 287, छाया पहलो मोहम्मद जावेद अन्सारी एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी 143।
मोरङ क्षेत्र नम्बर 6 मा नेकपा एमालेका लालबाबु पण्डितले 33,241 मत ल्याएर विजय प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी डाक्टर शेखर कोइराला नेपाली काङ्ग्रेसले 33,266 मत प्राप्त गर्नुभयो। अब अहिले पछिल्लो चरणमा चाहिँ प्रदेश सभाको मतगणना भइरहेको छ, जसमध्ये अधिकांशमा वाम गठबन्धनले अग्रता लिएको छ। निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश 1मा माओवादी केन्द्रका कुलबहादुर तामाङले 5010 मत ल्याएर अग्रता लिइरहनु भएको छ।
तराजु महेश कृष्ण विवेकशील साझा पार्टी 332। गणेश कुमार शाह स्वतन्त्र 56।
उहाँलाई नेपाली काङ्ग्रेसका ललित अधिकारीले 3554 मत ल्याएर पछ्याइरहनु भएको छ।
सुरेन्द्र दुबे स्वतन्त्र 250।
त्यसै गरी प्रदेश 2मा पनि एमालेका उपेन्द्र प्रसाद घिमिरेले 5197 मत ल्याएर अग्रता लिनुभएको छ भने उहाँलाई नेपाली काङ्ग्रेसका ईश्वरी कोइरालाले 4285 मत ल्याएर पछ्याइरहनु भएको छ।
धन्यवाद।
क्षेत्र नम्बर 2 को प्रदेश सभाको मत गणना भइरहेको पनि त्यो अहिलेसम्म सार्वजनिक गरिएको छैन। त्यसै गरी क्षेत्र नम्बर 3 को प्रदेश 1मा नेपाली काङ्ग्रेसका स्वेरमा राज राईले 6895 मत ल्याएर अग्रता लिइरहनु भएको छ। उहाँलाई माओवादी केन्द्र गीता तिमसिनाले 5973 मत ल्याएर पछ्याइरहनु भएको छ। त्यसै गरी प्रदेश 2मा नेकपा एमालेका राजकुमार ओझाले 8550 मत ल्याएर अग्रता लिनुभएको छ भने उहाँलाई नेपाली काङ्ग्रेसका ललित बहादुर श्रेष्ठले 6923 मत ल्याएर पछ्याइरहनु भएको छ। त्यसै गरी क्षेत्र नम्बर 4 को प्रदेश 1 अन्तर्गत नेकपा माओवादी केन्द्रका विजय कुमार विश्वासले 3214 मत ल्याएर अग्रता लिनुभएको छ भने उहाँलाई नेपाली काङ्ग्रेसका भक्तिनाथ माझी थारूले 2083 मत ल्याएर पछ्याइरहनु भएको छ। त्यसै गरी प्रदेश 2मा नेकपा एमालेका जीवन घिमिरेले 4263 मत ल्याएर अग्रता लिनुभएको छ भने उहाँलाई नेपाली काङ्ग्रेसका विश्वनाथ रिजालले 3377 मत ल्याएर पछ्याइरहनु भएको छ। त्यसै गरी क्षेत्र नम्बर 5मा प्रदेश 1मा सँगै 1मा एमाले अग्रता लिएको छ। एमालेका ज्ञानेश्वर राजवंशीले 1684 मत प्राप्त गर्नुभएको छ। उहाँलाई नेपाली काङ्ग्रेसका उहाँलाई संघीय समाजवादी फोरमका विजय कुमार सिंहले 1570 मत ल्याएर पछ्याइरहनु भएको छ। त्यसै गरी प्रदेश 2मा संघीय समाजवादी फोरमका जयराम यादवले 1608 मत ल्याएर अग्रता लिनुभएको छ भने उहाँलाई माओवादी केन्द्रका सुभाष मियाले 1494 मत ल्याएर पछ्याइरहनु भएको छ।
प्रदेश 2मा संघीय समाजवादी फोरमका जयराम यादवले 1608 मत ल्याएर अग्रता लिनुभएको छ भने उहाँलाई माओवादी केन्द्रका सुभान मियाले 1494 मत ल्याएर पछ्याइरहनु भएको छ। त्यसैगरी क्षेत्र नम्बर 6 मा चाहिँ दुईटै प्रदेशमा नेपाली काङ्ग्रेसले अग्रता लिएको छ। प्रदेश 1मा नेपाली काङ्ग्रेसका चुमनारायण सरदारले 9661 मत प्राप्त गरेर अग्रता लिनुभएको छ भने उहाँलाई माओवादी केन्द्रका जीवन आचार्यले 8388 मत ल्याएर पछ्याइरहनु भएको छ। प्रदेश 2मा नेपाली काङ्ग्रेसका केदार कार्कीले 7622 मत ल्याएर अग्रता लिनुभएको छ भने उहाँलाई एमालेका रमेश पोखरेलले 5820 मत ल्याएर पछ्याइरहनु भएको छ। साधनाजी
महाप्रसादजी, मोरङको सबै निर्वाचन क्षेत्रको प्रतिनिधि र प्रदेश सभाको अन्तिम मत परिणाम आउन अब कति दिन जस्तो लाग्ला?
हजुर,
मोरङको सबै निर्वाचन क्षेत्र जुन छ मोरङमा निर्वाचन क्षेत्रको प्रतिनिधि र प्रदेशसभा दुवैतर्फको अन्तिम मत परिणाम आउन अब कति लाग्ला?
प्रतिनिधि सभाको मत परिणाम चाहिँ सार्वजनिक भइसकेको छ। त्यो अब समानुपातिक मतपत्र मात्रै गन्न बाँकी छ। प्रदेश सभाको मतगणना
महाप्रसादजी, कि मोरङ, विराटनगर,
प्रदेश सभाको आज बिहानसम्ममा सबै प्रत्यक्षतर्फको मतगणना सकिने हामीलाई चाहिँ मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवड़ाले जानकारी गराउनु भएको छ र आज भोलि बिहान सबै सार्वजनिक भइसकेपछि
महाप्रसादजी,
त्यसपछि दिउँसोदेखि समानुपातिकको मतगणना गर्ने र त्यो पनि 2 दिनदेखि 3 दिनभित्र समानुपातिकको मतगणना सार्वजनिक गरिसक्ने तयारी चाहिँ निर्वाचन अधिकारीहरूले गरिराख्नु भएको छ। साधनाजी।
महाप्रसादजी, विराटनगरलाई नेपालको राजनैतिक क्रान्तिको उद्गम स्थलको रूपमा पनि लिइन्छ र नेपाली कंग्रेसको एउटा
हजुर विकासजी।
जन्मस्थलको रूपमा पनि लिइन्छ र नेपालमा खास गरी नेपाली कंग्रेसका विश्वेश्वर प्रसाद कोइरालादेखिका कोइराला परिवारको नाता विराटनगरसँग निकै गहिरो छ। यस्तोमा देशभर नेपाली काँग्रेस कमजोर स्थितिमा छ, प्रतिरक्षात्मक अवस्थामा रहेको छ र त्यहीँ विराटनगर मोरङमा पनि नेपाली काँग्रेसको नतिजा प्रत्याशित रहेको छैन। यस्तोमा मोरङवासीको प्रतिक्रिया के छ?
पत्याए पनि, काङ्ग्रेसलाई पत्याए पनि गुट व्यवस्थापन गर्न नसकेका कारणले गर्दा, कार्यकर्ता व्यवस्थापन गर्न नसकेका कारणले।
यसमा मोरङवासीले चाहिँ आफ्नो नेपाली काङ्ग्रेसले गुट व्यवस्थापन गर्न नसकेको कारणले जनताले पत्याए पनि काङ्ग्रेसलाई पत्याए पनि गुट व्यवस्थापन गर्न नसकेका कारणले गर्दा, कार्यकर्ता व्यवस्थापन गर्न नसकेका कारणले पराजयको हार बेहोर्नु परेको भन्ने केही मतदाताहरूले चाहिँ तर्क गर्नुभएको छ। र यसमा समग्रमा हेर्दा के भन्न सकिन्छ भने वाम गठबन्धनले स्थिरता र बहुमतको सरकार नहुँदाखेरि मुलुकमा विकृति र विसङ्गति बढेको र मुलुकलाई स्थायित्व दिनको लागि बहुमत कुनै एउटा पार्टीलाई दिनुपर्छ भनेर उनीहरूले चाहिँ एजेन्डा लिएर गएका थिए। तर नेपाली काङ्ग्रेससँग जनताको मन छुने खालको कुनै पनि एजेन्डा यसपालि थिएन। उनीहरूले वामपन्थीले जिते भनेदेखि अधिनायकवाद आउँछ भनेदेखि बाहेक उनीहरूसँग जनताको प्रत्यक्ष सरोकारको विषयलाई मन छुने खालको चाहिँ कुनै पनि कुराहरू चाहिँ यसपालि उठाउन सकेनन् र उनीहरूले गुट व्यवस्थापन र आफ्नो आन्तरिक संगठनलाई सुदृढ र चुस्त बनाउन सकेनन्। त्यो कारणले चाहिँ पराजय भएको चाहिँ विश्लेषकहरूले चाहिँ विश्लेषण गरिराख्नु भएको छ। विकासजी,
महाप्रसादजी, मोरङवासीहरूले अब प्रतिनिधि र प्रदेश सभामा अब निर्वाचित हुने उम्मेद्वारहरू, दलका उम्मेद्वारहरूलाई
यो गुट व्यवस्थापन नगर्न सकेको कारण चाहिँ जस्तो क्षेत्र नम्बर 6 र 4 को परिणामलाई पनि लिन सकिन्छ, किनकि प्रदेश हजुर
मोरङवासीले अब निर्वाचित हुने दलका उम्मेद्वारहरूबाट के अपेक्षा गरेका छन्? दलका उम्मेद्वारहरूले अब निर्वाचित हुने दलका उम्मेद्वारहरूले मोरङवासीको सबैभन्दा पहिला पूरा गर्नुपर्ने कुन चाहिँ आकांक्षा छ?
हामीले निर्वाचन अगाडिदेखि पछाडिसम्म पनि निरन्तर रूपमा मतदाताहरूसँग अन्तर्क्रिया गरिरहेका छौँ। उहाँहरूको एउटै चाहना के हो भने स्थायित्व र सुशासनलाई चाहिँ उहाँहरूले जोड दिनुभएको छ र तल्लो निकायसम्म, तल्लो तहसम्म झाँगिँदै गएको र मौलाउँदै गएको भ्रष्टाचार र बेथितिको अन्त्य हुनुपर्छ भन्ने उहाँहरूको चाहना छ र विकास निर्माणले चाहिँ तीव्रता दिनुपर्छ र स्थानीय स्तरमै रोजगारी सृजना हुने किसिमको कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने चाहिँ उहाँहरूको माग छ। साधनाजी।
अब तपाईले भनेअनुसार अब आज रातभरिमा प्रतिनिधि र प्रदेशसभाको मत परिणाम आइसक्छ, त्यसैगरी समानुपातिको 2 देखि 3 दिनसम्म लाग्छ। त्यहाँ अहिले जति पनि मतगणना गरिरहेका गणकहरू हुनुहुन्छ उहाँहरूको त्यो जुन मत पेटिका राखेको स्थानलाई सुरक्षाका लागि के कस्तो व्यवस्था गरिएको छ महाप्रसादजी?
अड्किरह्यो हजुर, अड्किरह्यो हजुर। यहाँको सुरक्षा स्थिति चाहिँ चुस्त र सबल बनाइएको छ। जस्तो यो आदर्श विद्यालयदेखि पूर्वपट्टिको सडकमा पनि सवारी साधन आवत जावत गर्नलाई रोक लगाइएको छ र पश्चिमपट्टिको सडकमा पनि घेराबेरा गरेर त्यहाँ चाहिँ सवारी साधन आवागमन बन्द गरिएको छ र पहिलो घेरामा नेपाल प्रहरीको सुरक्षा छ, त्यसपछि सशस्त्र प्रहरी पनि तैनाथी अवस्थामा छ, सुरक्षा दिएर बसेको छ भने वरिपरि छत छतमा र सडकमा पनि नेपाली सेनाले बसिरहेको छ र बेला बेलामा गस्ती पनि गरिरहेको छ साधनाजी। त्यसले गर्दा सुरक्षालाई चाहिँ स्थितिलाई सबल, सुदृढ र सक्षम बनाइएको छ, कडा रूपमा चाहिँ सुरक्षा व्यवस्था गरिएको छ साधनाजी।
हवस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा मोरङ संवाददाता महाप्रसाद खतिवड़ा। विराटनगरबाट त्यहाँको पछिल्लो मत परिणामको अवस्थाबारे हामीलाई जानकारी दिनुहुँदै मोरङको भोलि बिहानसम्ममा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मत परिणाम आइसक्छ भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो। त्यसैगरी 2 देखि 3 दिनभित्रमा समानुपातिक तर्फको पनि मतगणनाको अन्तिम परिणाम आइसक्छ भनेर उहाँले हामीलाई जानकारी दिनुभयो। महाप्रसादजीसँग पछिल्लो अपडेटका लागि हामी फेरि पनि जोडिनेछौँ। यता प्रदेश सभातर्फको पछिल्लो मत परिणाममा समेत वाम गठबन्धनको देशभर लहर देखिएको छ। अहिलेसम्मको 57 स्थानको नतिजा सार्वजनिक हुँदा एमाले 30 स्थानमा विजयी भएर सबैभन्दा अघि रहेको छ। त्यसैगरी माओवादी केन्द्र 15 स्थानमा विजयी हुँदा नेपाली कंग्रेसले 9 स्थानमा जित हासिल गरेको छ। राष्ट्रिय जनमोर्चा 1, नयाँ शक्ति 1 र स्वतन्त्र उम्मेद्वार 1 स्थानमा विजयी भएका छन्। पछिल्लो परिणाम अनुसार धनकुटा खमा एमालेका निरन राई 20,088 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी कंग्रेसका मनोहर नारायण श्रेष्ठले 13,442 मत ल्याउनु भएको छ। उता सिराहा क्षेत्र नम्बर 3 को कमा माओवादी केन्द्रका रामकुमार यादव 11,886 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी संघीय समाजवादी फोरमका मनोज कुमार सिंहले 10,933 मत प्राप्त गर्नुभयो। उता डडेलधुरा कमा एमालेका पठान सिंह बोहरा 13,563 मतसहित विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी कंग्रेसका रघुवर भट्टले 11,394 मत प्राप्त गर्नुभयो। यस्तै कास्की क्षेत्र नम्बर 2 को कमा नेकपा एमालेका कृष्णबहादुर थापा 15,329 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी कंग्रेसका गुरु बरालले 8,325 मत ल्याउनुभयो। दैलेख क्षेत्र नम्बर 2 को कमा एमालेका सुशील थापा 11,084 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी कंग्रेसका मधुकर विक्रम खनालले 8,298 मत ल्याउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 4 को खमा नेपाली कंग्रेसका नरोत्तम वैद्य 8,719 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका प्रतिस्पर्धी एमालेका निर्मल कुइखेलले 7,794 मत ल्याउनु भएको छ। यस्तै काठमाडौँकै क्षेत्र नम्बर 1 को खमा नेकपा एमालेका गणेश दुलाल 4,242 मतसहित विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका सूरज चन्द्र लामिछानेले 4,223 मत प्राप्त गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 कै कमा नेपाली कंग्रेसका दिपेन्द्र श्रेष्ठले 6,331 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी एमालेका विष्णु कुमार भूषालले 4,618 मत प्राप्त गर्नुभएको छ।
दर्शकहरू, यसबीचमा गोर्खा क्षेत्र नम्बर 2 जुन निकै चासोको क्षेत्र पनि रह्यो गोर्खा क्षेत्र नम्बर 2, यसकारण कि नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई र एकीकृत नेकपा माओवादीका प्रभावशाली नेता नारायण काजी श्रेष्ठ एकै क्षेत्रमा उम्मेदवारी दर्ता गर्दा निकै चासोको क्षेत्र बन्यो। यद्यपि मत परिणाम आउँदाखेरि डाक्टर बाबुराम भट्टराईले सुविधाजनक रूपमा जित हासिल गर्नुभएको छ। यसबारेमा जानकारी दिनको लागि र प्रत्यक्ष रूपमा डाक्टर बाबुराम भट्टराईलाई जोड्ने प्रयास पनि गरिरहेका छौँ। हाम्रा संवाददाता भीमलाल श्रेष्ठले त्यो प्रयास गरिरहनु भएको छ। पहिला भीमलाल श्रेष्ठलाई हामी प्रत्यक्ष रूपमा जोड्न चाहन्छौँ। भीमलालजी, तपाईँ अहिले कहाँ हुनुहुन्छ र त्यहाँ डाक्टर बाबुराम भट्टराईले गोर्खा क्षेत्र नम्बर 2 मा विजय प्राप्त गरिसकेपछिको पछिल्लो प्रतिक्रिया के छ?
अहिले म गोर्खाको जिल्ला प्रशासन कार्यालयमा छु विकासजी। भर्खरै मात्रै मत परिणाम सार्वजनिक भइसकेपछि यहाँ प्रमाणपत्र प्रदान कार्यक्रम सम्पन्न भएको छ र गोर्खा क्षेत्र नम्बर 2 मा मैले अघि पनि जानकारी गराएको थिएँ, नारायण श्रेष्ठ र डाक्टर बाबुराम भट्टराई बीचको प्रतिस्पर्धा रहेको थियो। डाक्टर भट्टराईले 31,807 मत, नारायण श्रेष्ठभन्दा 6,874 मत अन्तरले विजयी हुनुभएको छ। विगतमा 64को संविधान सभाको निर्वाचनमा त्यही क्षेत्रबाट 46,000 मत प्राप्त गरेर विजयी हुनुभएको थियो। यति बेला मसँग डाक्टर भट्टराई हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कान्तिपुर समाचारमा स्वागत।
धन्यवाद।
विजयी हुनुभयो, पहिला पनि तपाईँ त्यही क्षेत्रबाट विजय भयो, अर्थमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो। अब डाक्टर भट्टराईको एजेन्डा चाहिँ के हो?
त्यो पहिलो क्षेत्र होइन, यो पहिलो तिनवटा क्षेत्र चाहिँ गोर्खामा अहिले जुन 2 नम्बर छ त्यो भनेको पहिलेका 1 2 3 मिलेरै बनेको छ। त्यस कारणले यो नयाँ क्षेत्र पनि हो।
म यो क्षेत्रबाट प्रतिनिधित्व गर्न पाउँदा मलाई गर्व छ। मतदाताप्रति म आभार व्यक्त गर्न चाहन्छु। जहाँसम्म के गर्ने भन्ने जहाँसम्म प्रश्न छ, म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको एउटा निर्माता मध्येको एक हुँ र यो संविधानलाई कार्यान्वयन गर्ने र यसका अपूर्णताहरूलाई पूर्णता दिनको निम्ति संसदबाट मैले आवाज उठाउने काम मेरो प्रमुख काम हुन्छ, ताकि यो संविधानमा सबैको स्वामित्व रहोस्। दोस्रो मेरो प्रयत्न हुन्छ नेपालमा शान्ति, स्थिरता, सुशासन र समावेशी समृद्धि अबका मुख्य एजेन्डा हो। त्यो एजेन्डालाई कार्यान्वयन गर्नको निम्ति देशमा एउटा वैकल्पिक राजनीतिक शक्ति आवश्यक छ। पुरानो शक्तिबाट मात्र अब यो सम्भव छैन भनेर हामीले नयाँ शक्ति अभियान सुरु गरेका छौँ। त्यसलाई अगाडि बढाउन र यो संसदको जुन फोरम मञ्च हुन्छ त्यसलाई अधिकतम ढङ्गले चाहिँ सदुपयोग गर्न म क्रियाशील म रहन्छु।
हिजो माओवादी केन्द्रमा हुनुहुन्थ्यो, त्यति बेला त बहुमत कति आयो भन्ने हुन्थ्यो, अहिले नयाँ शक्तिबाट जित्नु भएको छ। नयाँ शक्तिसँग चाहिँ दुईवटा चुनौतीहरू छ, एउटा चाहिँ प्रत्यक्षमा निर्वाचित हुने बेला तपाईँ भइहाल्नुभयो, अर्को चाहिँ राष्ट्रिय पार्टी बन्ने अवस्था छ। के हो यो अवस्था चाहिँ? अब चाहिँ के आकलन गर्न सकिन्छ राष्ट्रिय राजनीतिमा नयाँ शक्ति पार्टीको भूमिका?
हामीले यो पुराना जुन राजनीतिक शक्तिहरूले गठबन्धन बनाएर आएका छन्, एउटा या अर्को गठबन्धन, अब मूलतः यो वामपन्थी गठबन्धन सायद प्रमुख शक्ति भएर सत्तामा आउँछ, तर हाम्रो विचारमा दीर्घकालीन ढङ्गले देशको समस्या हल हुँदैन। त्यसको जुन विविधता छ हिमाल पहाड तराई मधेसको, त्यसलाई समाधान गर्ने कुरा अत्यन्त पिछडिएको जुन आर्थिक सामाजिक संरचना, देशको जटिल राजनीतिक सन्तुलन मिलाउने कुरा र सुशासन कायम गरेर जनतालाई तीव्र समृद्धि दिने कुरा, यो पुरानै ढाँचाबाट सम्भव छैन भनेर जुन नयाँ शक्ति निर्माण अभियानमा हामी लागेका छौँ। त्यसको निम्ति यसपटक हामी एउटा राष्ट्रिय पार्टी बन्ने हाम्रो लक्ष्य हो। त्यसको निम्ति प्रतिनिधि सभा र प्रदेश सभामा प्रत्यक्ष रूपमा जित्ने जुन हाम्रो लक्ष्य थियो त्यो आधा लक्ष्य हामीले पुरा गरेका छौँ। म प्रतिनिधि सभाबाट निर्वाचित भएको छु। प्रदेश सभामा पनि गोर्खाबाट हरिकृष्ण आचार्य निर्वाचित हुनुभएको छ, रसुवाबाट प्रेम तामाङ निर्वाचित हुनुभएको छ। अब हामीले जुन 3% र 1.5%को जुन थ्रेसहोल्ड छ त्यो पार गरेर राष्ट्रिय र प्रादेशिक पार्टी बन्ने हाम्रो अहिलेको लक्ष्य छ र त्यसमा टेकेर अर्को निर्वाचनसम्म हामी देशको प्रमुख शक्तिको रूपमा उदय हुने चाहिँ हाम्रो लक्ष्य छ।
विगतमा एउटै पार्टीमा रहनुभएको सहकर्मी नारायण काजी श्रेष्ठ माओवादी केन्द्रमा हुनुहुन्छ, तपाईँ नयाँ शक्तिको संयोजक हुनुहुन्छ। दुईजना बिचको प्रतिस्पर्धा यो चुनावी दौरान चाहिँ कस्तो हो?
यो हुन नपर्ने प्रतिस्पर्धा थियो। मैले नारायण काजी मेरो अत्यन्त प्रिय मित्र हुनुहुन्छ, उहाँलाई पहिले सुझाव दिएको थिएँ, तपाईँ गोर्खामा जन्मिए पनि यो तपाईँ कार्यक्षेत्र होइन, तपाईँ अलिकति सहरिया व्यक्तित्व तपाईँको छ, त्यसमै सहरिया कन्स्टिट्युन्सीबाट लड्नुहोस् तपाईँ, र तपाईँ जितेर जाँदाखेरि राम्रो हुन्छ, म पनि खुसी हुन्छु। तर तपाईँको निम्ति गोर्खाको जुन ग्रामीण बाहुल्य क्षेत्र छ त्यो त्यति उपयुक्त छैन, जो मैले पहिले प्रयोग गर्दै आएको छु भन्ने सुझाव पनि दिएको थिएँ। तर दुर्भाग्यवश हामीले प्रतिस्पर्धा गर्नु पर्यो। लोकतन्त्रमा दुईटैले एकचोटि जित्ने सम्भावना हुँदैन, त्यसले उहाँले हार्नु भएकोमा म दुखित छु। फेरि पनि यो बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिमा हामीले त्यसलाई स्वीकार्नै पर्छ, उहाँले पनि स्वीकार्नु भएको छ भन्ने मैले ठान्छु।
जस्तो तपाईँ पहिला वाम गठबन्धनको गठनको क्रममा पनि जानुभएको थियो, बनाउँदै गर्दा पछि लोकतान्त्रिक गठबन्धनमा निर्वाचन लड्नुभयो, चुनावमा अहिले विजयी पनि हुनुभएको छ। फेरि काठमाडौँ फर्किसक्नु भएपछि वाम गठबन्धन लोकतान्त्रिक गठबन्धन भन्दा पनि अब वाम लोकतान्त्रिक गठबन्धन हुनुपर्छ भनेर तपाईँको पहल देखिन थालेको छ, यो चाहिँ के हो?
त्यसमा स्पष्ट के हुनु पर्यो भने नेपालमा यो वाम र लोकतान्त्रिक भन्ने जुन दुईटा किताब देखिएको छ त्यो युद्धकालीन पूँजीवाद र साम्यवादका ध्रुवका ती यो प्रतिबिम्बन हुन्। अब 21औं शताब्दीमा यो दुईटै ध्रुव अब काम गरिरहेका छैनन्। त्योभन्दा माथि उठेको एउटा वाम लोकतान्त्रिक अथवा एउटा समूह समाजवादी अथवा सामाजिक लोकतान्त्रिक दिशातिर संसार चाहिँ अगाडि बढेको छ। त्यसले नेपालमा हामी त्यही एउटा वाम लोकतन्त्र हुँदै समूह समाजवाद अथवा सामाजिक लोकतान्त्रिक धार निर्माण गर्ने हाम्रो लक्ष्य हो। अब चुनावमा त दुईटा प्रमुख गठबन्धन भएर आइसकेपछि तत्कालीन चुनावी तालमेल गर्नु हाम्रो स्वाभाविक हो। पहिले हामीले एउटा वाम गठबन्धनसँग गर्ने प्रयत्न त्यहाँ गऱ्यौँ, तर त्यो त्यति सुखद थियो र उहाँको अत्यन्त निषेधवादी खालको सोच देखा पर्यो। तर पछि हाम्रो चाहिँ नेपाली काङ्ग्रेससँग हाम्रो चाहिँ तालमेल भयो र यो सफल पनि भयो। त्यस निम्ति म यो तालमेललाई अगाडि बढाउने पक्षमा दृढतापूर्वक लागेँ र हामी सफल पनि भयौँ। अब आगामी दिनमा राष्ट्रिय मुद्दाहरूमा हाम्रो सहकार्य हुन्छ। साथै लोकतन्त्र संविधानलाई रक्षा गर्ने मुद्दामा नेपाली काङ्ग्रेसमा मुख्यतः सहकार्य हुन्छ, किन 12 समुदाय देखिएको छ या फेरि जनताका जुन जनजीविकाका जुन प्रश्नहरू छन् त्यसलाई हल गर्ने विषयमा फेरि वाम अथवा कम्युनिस्ट भन्ने पक्षहरूसँग पनि हाम्रो सहकार्य हुन्छ।
तर मूल रूपमा चाहिँ हामी एउटा वाम लोकतान्त्रिक धार, समाजवादी धार निर्माण गर्नेमा हामी मुख्य रूपमा केन्द्रित।
तपाईँ विजयी भइसक्नु भएपछि सम्भवतः यो पहिलोपटक प्रतिक्रिया दिँदै हुनुहुन्छ जिल्लामा आएर। जस्तो विगतमा 64मा विजयी हुनुभएपछि संविधान सभा सदस्य बन्नुभएपछि महिनाको अलिक भिन्न एउटा खाले प्रचलन सुरु गर्नुभएको थियो, महिनाको एकपटक गोर्खा जिल्ला आउने, अब चाहिँ के हो?
हो, म एउटा जनप्रतिनिधि हुनुको नाताले मेरो प्रतिबद्धता हिजोदेखि पनि के हो भने यो जनताका प्रतिनिधिले आफूलाई जनताको मालिक ठान्ने एउटा प्रवृत्ति देखा पर्यो। मैले त्यति बेला पनि भने जनताको प्रतिनिधि भनेका जनताको सेवक हुन्, त्यसले उनीहरू जहिलेसुकै पनि जनतासँग जोडिनुपर्छ र जनताको सेवामा समर्पित हुनुपर्छ भन्ने मान्यता अनुसार प्रत्येक महिना गोर्खा आउने मैले प्रतिबद्धता व्यक्त गरेँ र म आएँ पनि, आगामी दिनमा पनि मैले त्यसलाई जारी राख्छु। र मेरो फेरि प्रतिबद्धता के हुन्छ भने यो राजनीति अत्यन्त भ्रष्टाचारजन्य भएर जुन गएको छ त्यसलाई चाहिँ न्यूनीकरण गर्ने, त्यसलाई कम गर्ने दिशामा म जान्छु र चाहिँ जनताको सेवामा समर्पित हुने सेवामुखी राजनीतिको प्रवर्धन गर्ने र वैकल्पिक राजनीतिक धारलाई अगाडि बढाउनेमा म केन्द्रित।
हस्, धन्यवाद डाक्टर साहब, कान्तिपुर समाचारका लागि कुराकानीको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा गोर्खा स्थित संवाददाता भीमलाल श्रेष्ठ, गोर्खा क्षेत्र नम्बर 2, जहाँ डाक्टर बाबुराम भट्टराई सहज रूपमा जित निकाल्न सफल हुनुभएको छ। यद्यपि यसअघि निर्वाचनको बेलामा डाक्टर बाबुराम भट्टराई र एकीकृत नेकपा माओवादीको प्रभावशाली नेता नारायण काजी श्रेष्ठ बीच कसले बाजी मार्ने हुन् भनेर व्यग्र प्रतीक्षाको एउटा क्षेत्र बनेको थियो। त्यो प्रतीक्षाको घडी समाप्त भएको छ। डाक्टर बाबुराम भट्टराईले सहज जित निकालेर आफू जनताको लोकप्रिय नेता भएको एउटा स्थापित जुन छवि थियो त्यहाँ, त्यो छविले फेरि पनि पुष्टि गर्नुभएको छ। गोर्खाबाट हामीले प्रत्यक्ष रूपमा डाक्टर बाबुराम भट्टराईलाई हाम्रा संवाददाता भीमलाल श्रेष्ठ मार्फत यहाँहरूलाई जोडेका थियौँ। र अब डाक्टर बाबुराम भट्टराईको प्रतिक्रियापछि हामी लाग्न चाहन्छौँ जनताको आवाजतर्फ। हामीले आज पोखरा, सर्लाही र झापाका सर्वसाधारणलाई सोधेका छौँ निर्वाचित जनप्रतिनिधिको प्राथमिकता के हुनुपर्छ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज,
विकास अनि जनताको समृद्धि नै हो।
आफ्नो क्षेत्रको विकास निर्माणमा विशेष पहल कदमी गर्नुपर्छ।
एउटा कार्ड बनाएर गरिबको लागि ग्यास चुल्हादेखि लिएर ग्यास सिलिन्डरदेखि लिएर सुलभ र सुलभ तरिकाले त्यो उपलब्ध गराउनु पर्छ।
देशको आर्थिक विकास र रोजगारीहरू यिनीहरूमै बल गरेर चाहिँ देशलाई निकास दिने द्रुत गतिको बाटो पक्रिनुपर्छ।
यस देशका सम्पूर्ण तल्लो वर्गका जनताहरूको लागि उहाँहरूले यस एउटा परिवर्तन यो देशमा घुराउनुहुन्छ।
आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ आकर्षित गर्ने र अन्तर्राष्ट्रिय लेभलको चाहिँ यो एयरपोर्ट चाहिँ सम्पन्न गर्ने।
युवाहरूले स्वरोजगार बन्नका निमित्त कस्ता योजना ल्याउन पर्छ भन्ने कुरा त उहाँहरू बसेर बौद्धिक वर्गसँग छलफल गरेर त्यसको खाका बनाउन जरुरी नै छ।
आफ्नो क्षेत्रबाट प्रतिनिधित्व गरिरहेका छन्, त्यो क्षेत्रको विकास र समृद्धि र शिक्षामा अवश्य नै जोड दिनुपर्छ।
केरुङ नाका भन्ने चाहिँ विशेष कुरा अहिले चलेको छ। यतातिरको चाहिँ बाटोमा चाहिँ विशेष ध्यान दिनु पर्यो।
कास्कीमा अब अहिले हाम्रो फेवातालको मेन समस्या भइरहेको छ। बाटोघाटो हाम्रो एकदम राम्रो छैन होइन। अब हाम्रो चाहिँ यताको ताल तलैयाहरू यता हिमालहरू यस्तो बाटोहरू राम्रो हुन पर्यो।
पिछडिएका या मधेसका जनताहरूलाई अधिकार दिलाउने,
पोखरालाई समृद्धि कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले जुन मतदान गर्यौं, यो पार्टीसित जो जित्ने पार्टी छ त्योसित हामीले आशा गरेका छौँ।
आफ्नो जुन भूगोल क्षेत्रबाट जितेको हो त्यो क्षेत्रको जनताको के समस्या छन् त्यो समस्यालाई चाहिँ इङ्गित गरेर आफ्नो ठाउँमा राखेर त्यो समस्यालाई समाधान गर्नेतर्फ लाग्ने।
चुनाव प्रचार प्रसारको क्रममा जति आश्वासनहरू दिनुभएको छ ती आश्वासनहरू मात्र आश्वासन नरहिकन देश विकासको लागि, समग्र नेपालको लागि, समग्र राष्ट्रको लागि र के अरे विदेशीका जनताहरू फेरि पनि विदेशमा जान नपर्ने गरी उहाँहरूले आफ्नो वचनबद्धता पूरा गर्नुभयो भने एउटा पोखरा मात्रै होइन, समग्र सिङ्गो नेपालकै विकास हुन्छ।
जनताले कुन हिसाबको म्यान्डेट दिएर पठाएको छ र जनता समक्ष तपाई मतदाता समक्ष के बाचा गरेर आउनु भएको छ, त्यस बाचालाई पूरा गर्नेतर्फ सबभन्दा पहिला निर्वाचित जनप्रतिनिधिले ध्यान दिनुपर्छ।
विभिन्न जिल्लाबाट हाम्रा संवाददाताहरूसँग हामीले प्रतिनिधि र प्रदेश सभाको पछिल्लो मत परिणामबारे निरन्तर अपडेट्सहरू लिइरहेका छौँ। यस क्रममा हामी काठमाडौँको नयाँ बानेश्वरतर्फ लाग्दैछौँ। नयाँ बानेश्वरमा हाम्रा संवाददाता किशोर पौडेल यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। किशोरजी, तपाईँ यतिखेर नयाँ बानेश्वरको कुन मतगणना स्थलमा हुनुहुन्छ, जानकारी गराउनुहोस्, के छ त्यहाँको पछिल्लो अवस्था?
साधनाजी, यतिखेर म सहकारी विभाग अन्तर्गतको सहकारी प्रशिक्षण केन्द्रमा छु बानेश्वर। यहाँ काठमाडौँ क्षेत्र नम्बर 5 र काठमाडौँ क्षेत्र नम्बर 7 को मतगणना भएको थियो। काठमाडौँ क्षेत्र नम्बर 7मा नेकपा एमालेका रामवीर मानन्धर विजयी भइसक्नु भएको छ, हामीले अगाडि नै जानकारी गराइसकेका छौँ। र अर्को काठमाडौँ क्षेत्र नम्बर 5 को अहिले मतगणना भइरहेको छ। हिजो मतगणना सुरु भएपछि मध्यराति मतगणनाका क्रममा केही विवाद देखिएपछि मतगणना स्थगित भएको थियो र बिहानबाट मात्रै मतगणना सुरु भएको थियो। त्यो मतगणना अहिले करिब आधा मतगणना मात्रै मत मात्रै गणना भएको हामीले जानकारी पाएका छौँ। करिब 45,900 मत खसेको थियो काठमाडौँ क्षेत्र नम्बर 5मा। अहिलेसम्म 20,000 मात्रै मत गणना भएको छ। त्यसमा नेकपा एमालेका ईश्वर पोखरेल सबैभन्दा अग्रस्थानमा हुनुहुन्छ। उहाँले 10,650 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा नेपाली काङ्ग्रेसका प्रकाश शरण महतले 6,128 मत प्राप्त गर्नुभएको छ। त्यस्तै विवेकशील साझा पार्टीका उज्जवल थापाले 2364 मत प्राप्त गर्नुभएको छ। साधनाजी, यो पछिल्लो समयमा हामीले प्राप्त गरेको मत परिणाम हामीलाई जानकारी गराए अनुसारको मत परिणाम हो यो।
किशोरजी, 7 नम्बर क्षेत्रको मत परिणाम आइसकेको छ। यसअघि तपाईँ त्यहाँ रिपोर्टिङका क्रममा हुनुहुन्थ्यो। 7 नम्बर क्षेत्रमा एमालेका रामवीर मानन्धर विजयी हुनुभएको छ। उहाँको यो विजयलाई कसरी विश्लेषण गर्न सकिन्छ?
साधनाजी, काठमाडौँ 10वटा क्षेत्रमध्ये 4वटा क्षेत्रमा नेपाली कंग्रेसले जितेको छ। अरू क्षेत्रमा एउटा मात्रै बाँकी छ जहाँ नेकपा एमाले नै अग्रस्थानमा रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 7 को हेरिरहँदा नेपाली कंग्रेसले राप्रपालाई समर्थन गरेको थियो, सहयोग गरेको थियो। काठमाडौँ क्षेत्र नम्बर 7मा जहाँ विक्रमबहादुर थापा हुनुहुन्थ्यो, उहाँलाई नेकपा एमालेका रामवीर मानन्धरले जित्नु भएको थियो। नेपाली कंग्रेसको निकटतम प्रतिद्वन्द्वी काठमाडौँ क्षेत्र नम्बर 7मा नेकपा नेपाली कांग्रेस नै देखिएको थियो। लोकतान्त्रिक गठबन्धन अन्तर्गत राप्रपालाई सहयोग गर्ने क्रममा नेपाली कांग्रेसले आफ्नो उम्मेद्वार उठाएको थिएन। त्यसकारणले पनि त्यो काठमाडौँ क्षेत्र नम्बर 7 को निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेस नै अग्रस्थानमा देखिएका कारणले रामवीर मानन्धरलाई सहयोग भएको हुन सक्ने र यस अगाडिको हाम्रो लाइभको क्रममा पनि रामवीर मानन्धरले पनि उहाँले निकटतम प्रतिद्वन्द्वी, मेरो निकटतम प्रतिद्वन्द्वीका हैसियतमा नेपाली कांग्रेस नभएका कारणले पनि मलाई सहज भएको बताउनु भएको थियो। साधनाजी, यो हेर्दा उहाँले करिब 8,000 मतको अन्तरले जित्नु भएको छ रामवीर मानन्धरले काठमाडौँ क्षेत्र नम्बर 7मा।
र किशोर, म फेरि प्रदेश नम्बर 5मै फर्कन चाहन्छु। प्रदेश नम्बर 5 जहाँ दुईजना हेभीवेट प्रभावशाली नेताहरू त्यहाँ उम्मेदवारी दिनुभएको छ। क्षेत्र नम्बर 5, काठमाडौँ क्षेत्र नम्बर 5 नेकपा एमालेका महासचिव ईश्वर पोखरेल, त्यसैगरी नेपाली कांग्रेसका प्रभावशाली नेता प्रकाश शरण महत बीचको प्रतिस्पर्धा भलै प्रकाश शरण महत कमजोर स्थितिमा हुनुहुन्छ। यसलाई अघिल्लो निर्वाचनमा, संविधान सभाको निर्वाचनमा नेपाली कांग्रेसले जितेको त्यो निर्वाचन क्षेत्रमा यसपटक नेकपा एमालेका महासचिव ईश्वर पोखरेल अग्रस्थानमा देखिनु भएको छ। यसलाई त्यहाँका मतदाताले, त्यहाँका सर्वसाधारणले कसरी प्रतिक्रिया दिएका छन्?
विकासजी, काठमाडौँ क्षेत्र नम्बर 5 काठमाडौँ अरू क्षेत्रहरूको तुलनामा निकै हेभीवेट पनि चर्चामा रहेको क्षेत्र पनि हो, किनभने महासचिव नेकपा एमालेका महासचिव हुनुहुन्थ्यो र पछिल्लो समयमा नेपाली कंग्रेसका प्रभावशाली नेता प्रकाश शरण महत उहाँहरू दुईजना मैदानमा हुनुहुन्थ्यो। यसकारणले पनि यो क्षेत्रलाई हेभीवेट भनिएको। योभन्दा अगाडि 2070 सालको निर्वाचनमा पनि हामी त्यहाँको रिपोर्टिङ गरिरहेका थियौँ। त्यस क्रममा नेपाली कंग्रेसका नेता नरहरि आचार्यले जित्नु भएको थियो। निकै प्रतिस्पर्धामा जित्नुभएको थियो, करिब 100 को मतान्तर मात्रै थियो। यसपटक नरहरि आचार्य केही समय अगाडि बिरामी भइसकेपछि उहाँ सक्रिय राजनीतिमा अलि कम देखिनु भयो, जसका कारणले प्रकाश शरण महतलाई नेपाली कंग्रेसले अगाडि ल्यायो। यस कारणले पनि प्रकाश शरण महत पछिल्लो समयमा जुन निर्वाचन क्षेत्र उहाँको नुवाकोट र पछिल्लो समयमा नयाँ उम्मेद्वारको रूपमा काठमाडौँ क्षेत्र नम्बर 5मा आएका कारणले पनि हुन सक्छ कमजोर अवस्थामा देखिनु भएको ईश्वर पोखरेल योभन्दा अगाडि नै लामो समयदेखि करिब 2064 साल र 2070 सालमा नरहरि आचार्यसँग त्यही निर्वाचन क्षेत्रबाट झिनो अन्तरले हार्नु भएको थियो। यसपटक प्रकाश शरण महत नयाँ उम्मेद्वारको रूपमा प्रस्तुत भएका कारणले पनि अलिक कमजोर अवस्थामा देखिनु भएको हो कि भन्ने अनुमान हामीले पनि लगाउन सकिन्छ। विकासजी,
र त्यहाँ मतगणना केन्द्रमा मतगणनाको रफ्तार कस्तो छ र हामी कहिलेसम्म त्यहाँको मत नतिजा आउँछ भनेर आंकलन गर्न सक्छौँ?
अन्य क्षेत्रहरूको तुलनामा काठमाडौँ क्षेत्र नम्बर 5 को मतगणना निकै ढिला देखिन्छ, किनभने हुन त हिजो मध्यरातमा केही विवाद उत्पन्न भएपछि रोकिएको थियो, तैपनि सानातिना विवादमा अल्झिएका कारणले काठमाडौँ क्षेत्र नम्बर 5 को मतगणनाको क्रम अलि सुस्तता देखिएको छ। यद्यपि आधा मतगणना भइसकेका कारणले भोलि बिहान सम्ममा मतको नतिजा आइसक्ने कर्मचारीहरूले बताउनु भएको थियो। मैले केही समय अगाडि यहाँ मतगणनामा रहनुभएका कर्मचारीहरूसँग कुराकानी गरेको थिएँ। अहिलेको जुन रफ्तारमा मतगणना भइरहेको छ, यो रफ्तारमा मतगणना गर्न पाइएको अवस्थामा भोलि बिहान 7 बजे 7-8 बजे भित्रमा मत गणना गरिसकिने जानकारी गराउनु भएको थियो।
किशोरजी, अन्य मतगणना स्थलहरूमा राजनैतिक दलहरू बीचको सौहार्दता, आपसी सौहार्दता निकै राम्रो देखिएको छ र त्यहाँ केही विवाद सुरुवातमा देखिएको थियो।
त्यसपछि प्रदेशको पनि मतगणना हुन बाँकी छ। यही क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 7 को प्रदेश सभाको पनि मतगणना भइरहेको छ।
अहिले खास गरी नेपाली काँग्रेस र नेकपा एमाले बीच मतगणनाको क्रममा उनीहरू बीचको सम्बन्ध कस्तो छ?
सम्बन्ध त्यस्तो नराम्रो सम्बन्ध त देखिँदैन विकासजी, तर काठमाडौँ क्षेत्र नम्बर 5 मा दुवै हेभीवेट र विगतको निर्वाचनको समीक्षा गर्दै गर्दा झिनो मतले मात्रै नरहरि आचार्यले जित्नु भएको थियो र झिनो मतले मात्रै नेकपा एमालेका महासचिव ईश्वर पोखरेल अघिल्लो पटक पराजित हुनुभएको थियो। त्यस कारणले पनि थोरै थोरै मतमा पनि नछोड्ने अथवा थोरै मतमा पनि दायाँ बायाँ हुन नदिने परिस्थिति र एकदम संवेदनशील रूपमा हेरिएका कारणले पनि हुन सक्छ अरूको तुलनामा यो क्षेत्रको ढिला भएको कारणले। तर अबको परिस्थितिमा त्यस्तो देखिँदैन, किनभने मतगणनाको रफ्तार बढिएको छ र कार्यविधि नै हिजोको जुन कार्यविधिगत समस्या देखिएको थियो, निर्वाचन आयोगका प्रतिनिधि आएर आफ्नो कार्यविधि नै सार्वजनिक गरिदिएका कारणले अब त्यस्तो खालको समस्या नहोला र राजनीतिक दलका जुन प्रतिनिधिहरू बस्नुभएको छ उहाँको सौहार्दता चाहिँ देखिन्छ, राम्रो देखिन्छ। विकासजी।
हस्, जानकारीका लागि यहाँलाई धन्यवाद।
पक्कै पनि।
उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता किशोर पौडेल। राजधानीको बानेश्वरबाट काठमाडौँको क्षेत्र नम्बर 5 र 6 को मतगणना भइरहेको छ, 5 र 7 को मतगणना भइरहेको छ। यसअघि क्षेत्र नम्बर 7 को अन्तिम मत परिणाम पनि आइसकेको छ। यसमा एमालेका रामवीर मानन्धरले विजय हासिल गरिसक्नु भएको छ भने यसै गरी क्षेत्र नम्बर 5 मा भने केही विवादका कारण हिजो रोकिएको, केही बेर रोकिएको मतगणना अहिले जारी छ। अहिलेसम्म लगभग 40% मतगणना भएको भनेर हामीलाई हाम्रा संवाददाताले जानकारी गराउनु भएको छ। यसमा एमालेका महासचिव ईश्वर पोखरेल अग्रस्थानमा हुनुहुन्छ। त्यसैगरी उहाँका प्रतिद्वन्दी कंग्रेसका प्रकाश शरण महतले उहाँलाई पछ्याइरहनु भएको छ भनेर हामीलाई किशोर पौडेलजीले जानकारी गराउनुभयो। हाम्रा संवाददाताहरूसँग हामीले विभिन्न जिल्लाबाट ती जिल्लाहरूमा मत परिणामको अवस्था के कस्तो भइरहेको छ, मतगणना के कसरी अघि बढिरहेको छ र कुन कुन जिल्लामा कुन कुन क्षेत्रमा कुन कुन दलका उम्मेद्वारहरूले विजय हासिल गरिरहेका छन् भन्ने बारे निरन्तर अपडेट्सहरू लिइरहेका छौं र यो क्रम जारी रहनेछ।